हार्दिक नमन दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकबिन, सदा जस्तै आज पनि हामी भाग्यदर्शन कार्यक्रम लिएर आएका छौँ। नियमित रूपमा हामीले भाग्यदर्शन कार्यक्रममा ज्योतिषसँग सम्बन्धित हुने गर्दछौँ। आजको पञ्चाङ्ग विशेष अथवा शुभ समयसँग सम्बन्धित हुने गर्दछौँ र विशेष गरेर राशिफल अनि वास्तु टिप्सलाई हामीले कार्यक्रममा समाविष्ट गर्दै आएका छौँ। आज पनि त्यही कार्यक्रमलाई निरन्तरता दिनेछौँ। विशेषतः आज कार्यक्रमको शुभारम्भ गर्नु पूर्व स्वस्ति वाचन मन्त्रलाई उच्चारण गरौँ र कार्यक्रमको आज शुभारम्भ गरौँ अथवा श्री गणेश गरौँ। ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्दासु अपरीतास उद्विदः देवानो यथा सतमिवृदे असन्न प्रायुवो रचितारो दिवे दिवे देवानां भद्रा सुमतिर्जुयतां देवानां रातिगुमतिरान् निवर्ततां देवानो सख्यमुवसे देवान् वयं देवानायुः प्रतिरन्तो जेवसे तान् पूर्वया निविद्वा होमये वयं भगं मित्रमदितिं दशमश्रितं अर्यमणं वरुणं सोममस्विन सरस्वतीनः सुभगामयस्करत तन्नो वातो मयो भुवातो वेखजन् तन्माता पृथिवी तत्पिता द्योः तद्रावाणः सोमसुतो वयो भुवस्ततस्मिना शृणुतं तृष्णायुवं तमीशानन्दगतसुवसि दिवं दिवसे उयं पूखानो यथा वेदसामवृदे रचिता प्रायुवरः स्वस्तये। स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधात्यो। बृहदस्वामरुतः पृश्निमातरः सुवञ्जावानो विदधेगुजग्मयः अग्निर्जुवावनवः शोरचशो विश्वेनो देवानो अवसागमन्यः भद्रं कर्णेर्भिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैतिष्ठुवागुससनो विर्वसे वहि देवैतं यदायुः शतमिन्नु शरदु अन्ति देवा जत्रा न शक्रा जरसन्तनो नाम पुत्रासो जत्र पितरो भवन्ति वानो मर्जारीरिखता युगन्ध्योः अदितिर्जोरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवादितिः पञ्चजनादितिर्जातमतिर्जनितं द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। समादरणीय दर्शकबिन, स्वस्ति वाचनप्रति हामी आजको पञ्चाङ्ग अथवा तिथिमितिलाई पहिलो प्राथमिकतामा जोड्ने गर्दछौँ। विशेषतः आज 2079 साल कार्तिक 25 गते शुक्रबार रहेको छ। तदनुसार नोभेम्बर 11 2022 कछलागा तृतीया अथवा कृष्ण पक्षको तृतीया तिथि रहेको छ। महागुरु फाल्गुनन्द जयन्तीका रूपमा पनि आजको दिन रहेको देखिन्छ। विशेषतः सूर्योदय बिहान 6:21 अनि 16 सेकेन्डमा देखिन्छ भने सूर्यास्त साँझ 5:13 अनि 50 सेकेन्डमा हुने देखिन्छ। दिनमान यसरी हेर्दाखेरि 10 घण्टा 52 मिनट देखिन्छ। आज नक्षत्रका रूपमा मृगशिरा नक्षत्र रहेको छ। करणमा बणिज करण रहेको छ भने योगमा शिव योग रहेको छ। चन्द्रोदय 9:15 44 सेकेन्डमा रहेको छ भने चन्द्रास्त 8:53 44 सेकेन्डमा साँझ रहेको देखिन्छ। चन्द्र राशि वृष रहेको छ। यो विशेष गरेर 18:34 मिनटसम्म रहेको देखिन्छ। आजका लागि शुभ दिशा पश्चिम दिशा या दक्षिण दिशा रहेको छ भने शुभ रङ पहेँलो या घिउ रङलाई प्राथमिकता दिन सक्नुहुनेछ। आज कुनै पनि कार्य प्रारम्भ गर्नका लागि पूर्वाह्नको समय अति उत्तम रहेको देखिन्छ दर्शकबिन। विशेषतः आज कृष्ण पक्षको तृतीया तिथि 8:30 अनि 36 सेकेन्डसम्म रहेको छ साँझमा है। यो त रह्यो आजको पञ्चाङ्गसँग सम्बन्धित जानकारी। दर्शकबिन, आज जन्मिने बालकहरूले विशेष गरेर ओम अम अङ्गारकाराय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस् अथवा बेबो काकी नाम गरेका बालकहरूको आज जन्म हुने देखिन्छ। उनीहरू जन्मियो भने र ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र उच्चारण गर्न सक्यौँ भने उनीहरूको जीवन धन्य हुन्छ अनि अर्थपूर्ण भएर व्यतीत हुने देखिन्छ। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग र आज जन्मने बालकहरूको नाम के कसरी रहन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन, अब हामी राशिफलसँग जोडिन्छौँ। राशिफलका बारेमा चर्चा परिचर्चा गर्छौँ र उहाँहरूको दिन के कसरी व्यतीत हुन्छ र के गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा सल्लाह अनि सुझाव पनि सँगसँगै अभिव्यक्त गर्दै आउँछौँ है। सर्वप्रथम राशिफलकै क्रममा पहिलो राशि मेष राशि।
मेष राशि हुने तपाई महानुभावहरूले अरूको काममा समय खर्च गर्ने समय रहेको छ। आजको दिनमा उपलब्धि प्राप्त गर्न अलिकति धेरै तपाईले मेहनत परिश्रम जुटाउनु पर्ने देखिन्छ। आफ्नो समयलाई बढी मात्रामा खर्चनु पर्ने अवस्था देखिएको छ है। अलिकति मन खिन्न हुन्छ। पूर्वाह्नभन्दा अपराह्नको समयमा तपाईको मन खिन्न भएर जाने देखिन्छ। स्वास्थ्यमा सामान्यतया बाधा व्यवधानहरू उत्पन्न हुन्छ। आहार विहार इत्यादि कुराहरूमा तपाई अलिकति संयमित भएर जाने पर्ने देखिन्छ। तर पारिवारिक सम्बन्ध, प्रेमी प्रेमिकाको कुरा, दाम्पत्य जीवनको कुरा भने तपाईको शुभदायक देखिन्छ। आत्मीय जनहरूबाट राम्रो सहयोग र सल्लाह सुझाव तपाईले प्राप्त गर्न सक्नुहुनेछ र व्यापारमा लाग्नेहरूले पनि राम्रो किसिमको उन्नति पदोन्नति प्राप्त गर्ने अथवा धेरै क्षेत्रमा आफ्नो व्यापारलाई विस्तृतीकरण गर्ने र व्यापार बढाएर लाने अथवा लगानी गर्ने एउटा महत्त्वपूर्ण समयका रूपमा पनि आजको दिन रहेको देखिन्छ भने नोकरीमा लाग्नेहरूका लागि पनि शुभदायक समयका रूपमा रहेको देखिन्छ। आजको दिनमा तपाईले घिउ रङ अथवा पहेँलो रङलाई प्राथमिकता दिनुहोस्। तपाईले पूर्व दिशा या दक्षिण दिशाको यात्रा गर्न सक्नुहुनेछ मेष राशि हुनेले। र आफू यात्रा गर्दा अथवा कुनै पनि कार्य प्रारम्भ गर्दै गर्दाखेरि आज घिउको सेवन गरेर यात्रा गर्न सक्नुभयो भने तपाईको दिन धन्य अनि अर्थपूर्ण भएर जाने देखिन्छ। यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ र के गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी। दर्शक, राशिफलकै क्रममा दोस्रो राशि यानि कि वृष राशिका बारेमा चर्चा गरौँ। वृष राशि। वृष राशि हुने तपाई महानुभावहरू अलिकति होसियार र सजग र आफ्ना कार्यहरूमा सावधानी अपनाएर अगाडि बढ्नुपर्ने उपयुक्त देखिन्छ। काममा विशेष गरेर श्रम बढी र फाइदा अथवा उपलब्धि तपाईले कम मात्रामा अलिकति प्राप्त गर्ने समय पनि रहेको छ अथवा विद्यामा बढी मात्रामा तपाईले श्रम खर्चिनुपर्ने हुन्छ। धेरै मात्रामा तपाईले श्रम खर्चिनुभयो भने विद्या, बुद्धि र विवेकको क्षेत्रबाट भने केही शुभदायक समय देखिन्छ अथवा त्यस क्षेत्रबाट शिक्षाका क्षेत्रमा गरेका विद्या, बुद्धि, अनुसन्धानका क्षेत्रमा गरेका लगानीहरूबाट पनि तपाईले मनज्ञ मात्रामा आय आम्दानी बटुल्ने दिन रहेको देखिन्छ। तर विशेष गरेर तपाईले गरेका अन्य क्षेत्रका जल, जमिन, जग्गा इत्यादि कुराहरूमा गरेका लगानी पनि आज त्यति फलदायक अथवा शुभदायक देखिँदैनन्। नोकरीमा लाग्नेहरूका लागि अलिकति मनमुटावको अवस्था सिर्जना हुन सक्छ, वादविवादहरू सिर्जना हुन सक्छन्। तसर्थ वाणीमा संयमता अपनाउनुहोस्। ओम बुम बुधाय नमः भन्ने मन्त्र अथवा ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस् र विशेष गरेर आफूले आज सन्तोषी माताको स्मरण गरेर आफ्नो दिनलाई अगाडि बढाउन सक्नुहुन्छ अथवा लक्ष्मी देवताको स्मरण गरेर पनि आजको दिनलाई तपाईले अर्थपूर्ण बनाउन सक्नुहुनेछ। कुनै पनि कार्य शुभारम्भ गर्ने हुनुहुन्छ भने दुग्ध वा दुग्धजन्य पदार्थको सेवन गरेर आफ्नो दिनको श्री गणेश गर्नुहोस्, शुभारम्भ गर्नुहोस्। तपाईको दिन धन्य अनि अर्थपूर्ण भएर जाने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि यानि कि मिथुन राशिका बारेमा चर्चा गरौँ। अबको क्रममा मिथुन राशि। मिथुन राशि हुने तपाई महानुभावहरूले प्रयत्न ठूलो गर्नुपर्ने हुन्छ अथवा श्रम बढी मात्रामा खर्चिनुपर्ने हुन्छ। लगातार एउटै काममा अविच्छिन्न रूपमा तपाई लागि पर्नुभयो भने अनि मात्र तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभचिन्तकको सुझावलाई तपाईले सहज रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। उहाँहरूले देखाएको दृष्टिकोण अनि व्यवहारलाई सकारात्मक दृष्टिकोणबाट अनुनय अथवा त्यसलाई ग्रहण गरेर अगाडि बढ्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। होइन भने तपाईले आत्मीय जनलाई नै नकारात्मक दृष्टिकोणबाट हेर्ने अथवा नेगेटिभ भाइब्रेसन तपाईले लिने त्यो किसिमको व्यवहार गर्नुभयो भने त्यसले तपाईलाई अलिकति असहज परिस्थिति सिर्जना गर्न सक्छ। तसर्थ श्रम धेरै, लगानी धेरै, तर फाइदा तपाईले कम मात्रामा प्राप्त गर्ने दिन रहेको छ। विद्या, बुद्धि र विवेकको क्षेत्र भने केही फलदायक अथवा मध्यम अवस्थाको दिन रहेको देखिन्छ। तर व्यापारिक क्षेत्रमा लाग्नेहरूका लागि अनि त्यस पछाडि नोकरीमा लाग्नेहरूका लागि भने केही शुभदायक समय रहेको देखिन्छ। यो त रह्यो विशेष गरेर आजको दिन के कसरी व्यतीत हुन्छ, हामीले के कसरी आफ्नो दिनलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी है। अब राशिफलकै क्रममा हामी जोड्दछौँ तेस्रो राशि मिथुन राशि अथवा कर्कट राशि। तपाईको आम्दानी बढ्ने समय रहेको छ। कर्कट राशि है, आम्दानी बढ्ने, परिवारका आवश्यकता पूरा गर्नुपर्ने, धेरै समय त्यसमा खर्चिनुपर्ने समय पनि आजको दिनमा रहेको छ। दिगो फाइदाका लागि तपाईले लगानी गर्नुपर्ने देखिन्छ। लामो समय त्यो फाइदाका लागि तपाईले समय खर्चिनुपर्ने देखिएको छ। प्रतिस्पर्धामा भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ अथवा प्रतिस्पर्धीहरूलाई तपाईले सहजै रूपमा सजिलैसँग पराजित गर्न सक्ने समयका रूपमा पनि आजको दिन रहेको देखिन्छ। विशेष गरेर यात्रा वा यात्राजन्य कुराहरूमा अलिकति सावधानी अपनाएर तपाई अगाडि बढ्नुपर्ने देखिन्छ। यात्रा गर्दै गर्दाखेरि, विशेष गरेर यात्रामा लाग्दै गर्दाखेरि दुध या दहीजन्य पदार्थको सेवन गरेर यात्रामा निस्कन सक्नुहुन्छ। विद्या, बुद्धि र विवेकका क्षेत्र कर्कट राशि हुने महानुभावहरूका लागि केही शुभदायक रहेको देखिन्छ। तर व्यापारमा लाग्नेहरूका लागि केही असावधानी अपनाइयो भने त्यसबाट केही दुर्घटना निम्तन सक्छ। सावधानी अपनाएर व्यापारिक क्षेत्रमा लाग्नेहरूका लागि पनि आज कर्कट राशिहरूका लागि अत्यन्तै शुभदायक रहेको छ र नोकरीमा लाग्नेहरूका लागि पनि मध्यम अवस्थाको दिन रहेको देखिन्छ। पहेँलो या घिउ रङलाई आज प्राथमिकता दिनुहोस् अथवा सेतो रङलाई पनि तपाईँले आज महत्त्वपूर्ण रङका रूपमा ग्रहण गर्न सक्नुहुन्छ, जसले तपाईँलाई अगाडि बढ्नका लागि सहजीकरण गर्दछ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौं राशि यानि कि सिंह राशिका बारेमा चर्चा गरौँ। अबको क्रममा सिंह राशि। मित्रता बढ्ने समय छ। विशेष गरेर कला साहित्यतर्फ तपाईको रुचि बढेर जाने देखिन्छ अथवा रचनात्मक र सृजनात्मक कार्यतर्फ तपाई आकर्षण हुनुहुनेछ अथवा तत्क्षेत्रले तपाईलाई धेरै अगाडि बढाउनका लागि सहयोग पनि पुर्याइरहेको देखिन्छ। विशेष गरेर रोकिएका काम पनि तपाईको बन्ने देखिन्छ। धेरै लामो समयदेखि जुन बन्द व्यापारहरू थिए, व्यापारहरूबाट उपलब्धिहरू तपाईले प्राप्त गर्न सकिरहनु भएको थिएन, अब त्यसबाट केही रचनात्मक अनि सकारात्मक उपलब्धि प्राप्त गर्ने दिनका रूपमा पनि आज रहेको छ। सङ्घर्षबाट तपाईले अधिकार स्थापित गर्ने दिन रहेको छ, अर्थात् आफ्नो अधिकारका बारेमा सङ्घर्ष गर्नुपर्ने हुन्छ, आफूले त्यस विषयमा बोल्नुपर्ने हुन्छ। तर बोल्दा भने केही सावधानी अपनाउनुहोला। मंगलको दृष्टिगोचर केही अशुभ रहेको छ। वाणी स्थानमा मंगल रहेका कारणले गर्दा अलिकति सावधानी अपनाएर तपाईले आफ्ना कार्यहरू सुसम्पन्न गर्न सक्नुहुन्छ। स्वास्थ्य अवस्थामा केही सुधार भएर आउने देखिन्छ। बिग्रेको स्वास्थ्य अवस्था, तपाईको नसाजन्य समस्याहरू, हाड जोर्नी सम्बन्धी समस्या र मानसिक झैझमेलाहरू अब केही किनारा लाग्दैछन् अथवा सहज रूपमा तपाई अगाडि बढ्न सक्ने दिनका रूपमा आजको दिन रहेको छ। तथापि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने पूर्व दिशालाई आफ्नो आराध्य अथवा इष्ट डिरेक्सनका रूपमा लिन सक्नुहुनेछ भने कार्य गर्दै गर्दाखेरि रातो रङ या सेतो रङलाई तपाईले प्राथमिकता दिएर आफ्नो कार्यलाई निरन्तरता दिन सक्नुभयो भने आजको दिन थप अर्थपूर्ण अनि सार्थक भएर जाने देखिन्छ। यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा छैटौं राशि यानि कि कन्या राशिका बारेमा चर्चा गरौँ। विशेष गरेर कन्या राशि कमजोरीले विवादमा परिने सम्भावना छ। आफ्नै कमजोरीले गर्दाखेरि विवादमा पर्ने सम्भावना रहेको छ। सद्विचारले अथवा सकारात्मक विचारले अरूलाई प्रभाव पार्न सक्ने एउटा समय पनि रहेको छ। तर सवारी साधन अथवा कुनै पनि सवारीजन्य विषयवस्तुहरूसँग तपाईँ जोडिँदाखेरि, आफूले चलाउँदाखेरि वा अरूले चलाएको त्यो चालनमा बस्दाखेरि नै तपाईँ अलिकति विचार पुर्याउनु पर्ने अवस्था रहेको छ है। विशेष गरेर यात्राजन्य कुराहरूमा अलिकति सावधानी अपनाउनुहोस्, चोटपटकको भय हुन सक्छ र आफ्नो दिनलाई, दिनचर्यालाई नियमित रूपमा अगाडि बढाउँदा नै उपयुक्त हुन्छ। नवीन क्षेत्रमा प्रवेश गर्न उपयुक्त समय छैन, अलिकति सावधानी अपनाउनुहोस्। चन्द्रगोचर कुण्डली अनुसार तपाईलाई आज अलिकति शुभदायक समय रहेको छैन। तपाईका कमजोरीहरू अरूले पत्ता लगाउन सक्छन्, तसर्थ आफ्ना कमजोरीहरू सकेसम्म गोप्य राख्नुहोस् र आफ्ना कमजोरीहरू अरूलाई भन्नु उपयुक्त समय तपाईको रहेको देखिँदैन। कन्या राशिका महानुभावहरूले आज कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने हरियो वा घिउ रङलाई प्राथमिकता दिन सक्नुहुनेछ र यात्राजन्य कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने आफ्नो इष्ट देवता अथवा कुल देवताको स्मरण गरेर र दही वा दहीजन्य पदार्थको सेवन गरेर आफ्नो यात्रालाई प्रारम्भ गर्न सक्नुहुनेछ अथवा कार्यलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुभयो भने नियमित रूपमा तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि यानि कि तुला राशि। तुला राशि हुने तपाईँ महानुभावहरूले आज लाभ हुने काम प्रारम्भ गर्नुहुनेछ। दिगो लाभ अथवा फाइदा प्राप्त गर्ने दिनका रूपमा पनि आजको दिन रहेको छ। तपाईले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्नुहुनेछ र अरूबाट सकारात्मक मूल्याङ्कन र हेर्ने दृष्टिकोणमा पृथकता पाउनुहुने देखिन्छ। भौतिक साधन सेवा सुविधा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा लाग्नु भएको छ अथवा सरकारी सेवामा लाग्नु भएको छ भने तपाईको बढुवाको योग पनि रहेको छ। तत्क्षेत्रबाट तपाईले प्राप्त गर्ने विविध प्रकारका सेवा सुविधामा बढेर जाने देखिन्छ। त्यो क्षेत्रबाट तपाईले विभिन्न किसिमका उपलब्धिहरू रचनात्मक र सकारात्मक तपाईले दृष्टिगोचर तपाईप्रति रहने देखिन्छ, जसले गर्दाखेरि तपाईको मन फुरुङ्ग हुनेछ र रचनात्मक क्षेत्रमा लाग्नका लागि थप प्रेरणा अनि ऊर्जा प्राप्त भएर जाने देखिन्छ। तुला राशि हुने महानुभावहरूको पारिवारिक सम्बन्ध पनि अत्यन्तै सुमधुर भएर जाने देखिन्छ। श्रीमान श्रीमती बीचको विगत लामो समयदेखिको विवाद अन्त्य भएर जाने देखिन्छ। एकले अर्काको मन बुझ्ने अथवा प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि केही सुमधुर अवस्था सिर्जना भएर जाने देखिन्छ। विद्यार्थीवर्गका लागि उपयुक्त समय नै रहेको देखिन्छ भने व्यापारिक क्षेत्र पनि शुभदायक नै रहेको छ। यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा आठौं राशि यानि कि वृश्चिक राशिका बारेमा चर्चा गरौँ। साझेदारीमा गरिएका कामबाट तपाईले फाइदा प्राप्त गर्न सक्नुहुन्छ अथवा व्यापार व्यवसायमा पार्टनरसिपमा कुनै पनि कार्य गर्नुभएको छ भने तत्क्षेत्रबाट पनि तपाईले उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। परिवारजन अथवा इष्टजनको महत्त्वपूर्ण सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यो सहयोगले गर्दाखेरि तपाईलाई अगाडि बढ्नका लागि सहजीकरण हुने देखिन्छ। प्रेम मित्रता बढेर जाने देखिन्छ र विशेष गरेर तथापि तपाईले आफ्ना केही विषयवस्तुहरूलाई अलिकति गोप्य रूपमा राख्नुहोस् अथवा गोप्यता नै तपाईको एउटा महत्त्वपूर्ण मन्त्र बन्न सक्नेछ अगाडि बढ्नका लागि र एउटा महत्त्वपूर्ण एउटा सञ्जीवनी बुटीका रूपमा पनि त्यो स्थापित हुन सक्दछ। तसर्थ आफ्ना कुनै पनि विषयलाई गोप्य राख्नुहोस्, सकारात्मक दृष्टिगोचर पालेर अगाडि बढ्नुहोस् र विगतमा गरिएका कार्यलाई नै निरन्तरता दिनुहोस् र त्यसबाट तपाईले उपलब्धि, राम्रो उपलब्धि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र पार्टनरसिपले तपाईलाई आजको दिनमा धेरै अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ। कुनै पनि कार्य शुभारम्भ गर्दै हुनुहुन्छ, यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिनमा तपाईले हनुमानको स्मरण गर्न सक्नुहुन्छ अथवा लक्ष्मी देवीको स्मरण गरेर आफ्नो दिनलाई शुभारम्भ गर्न सक्नुभयो अथवा सूर्यलाई जल अर्पण गरेर तपाईले दिनको प्रारम्भ गर्न सक्नुभयो भने तपाईको दिन झनै अर्थपूर्ण अनि सार्थक भएर जाने देखिन्छ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा नवौं राशि धनु राशि। आत्मविश्वास बढेर जाने देखिन्छ। तपाईको आत्मविश्वासमा केही कमी थियो विगतका दिनहरूमा, अब त्यो आत्मविश्वासमा आजको दिनमा अत्यन्तै उपलब्धिपूर्ण अनि अर्थपूर्ण भएर जाने देखिन्छ। अथवा चन्द्रमा तपाईको अब कुण्डलीमा अलिकति सशक्त भएर देखा पर्दैछ, जसका कारणले गर्दा आत्मविश्वास तपाईको अभिवृद्धि भएर जाने देखिन्छ। स्वाभिमान बढेर जाने देखिन्छ। आफ्नो एक किसिमको आत्मविश्वासका साथसाथै स्वाभिमान अथवा सबैको हेर्ने दृष्टिकोणमा पनि तपाईमा परिवर्तन आउने देखिन्छ। तपाईलाई हेर्ने दृष्टिकोण समाजदेखि लिएर परिवारदेखि लिएर हरेक क्षेत्रबाट सकारात्मक रहेको छ। आफ्नो कार्यस्थल कार्यक्षेत्रमा पनि तपाईको एउटा बढुवाको योग रहेको देखिन्छ र विशेष गरेर स्वास्थ्य भने केही अलिकति बिग्रदो अवस्था रहेको छ। आहार विहार र खानपान इत्यादि कुराहरूमा अलिकति ध्यान अनि सजगता अपनाउनु पर्ने देखिन्छ। विशेष गरेर जलजन्य कुराहरूको सेवनमा अलिकति तपाईले विचार पुर्याउनु पर्ने हुन्छ। आफ्ना नजिकका भनिएका बाटाहरू पनि त्यसबाट पनि अलिकति अप्ठ्यारोमा पर्न सकिन्छ। स्वास्थ्यलाई त्यसले बाधा व्यवधान निम्त्याउन सक्छ। जलजन्य पदार्थको सेवन गर्दाखेरि तपाई अलिकति आजको दिनमा विचार पुर्याएर अगाडि बढ्न पर्ने देखिन्छ है। त्यो भयो भने चाहिँ तपाई निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुन्छ। विद्या बुद्धि र विवेकको क्षेत्रमा अथवा विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम अवस्था नै रहेको देखिन्छ। त्यसै नोकरीमा लाग्नेहरूका लागि केही शुभदायक छ भने व्यापारिक क्षेत्रमा लाग्नेहरूका लागि पनि मध्यम अवस्था रहेको देखिन्छ। आजका लागि कुनै पनि कार्य प्रारम्भ गर्दै हुनुहुन्छ, गणेशजीको स्तुति गर्नुहोस्, ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस् अथवा गणेशजीलाई लड्डु अर्पण गर्न सक्नुहुनेछ अथवा 21वटा दुबो अर्पण गरेर पनि तपाईले आजको दिनलाई अगाडि बढाउन सक्नुहुन्छ, जसले तपाईलाई शुभ फल प्रदान गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ। यो त रह्यो धनु राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा दशौं राशि मकर राशि। तपाई मकर राशि हुने महानुभावहरूले इष्टजनहरूबाट, आफ्ना इष्टमित्रहरूबाट अत्यन्त प्रचुर मात्रामा साथ र सहयोग प्राप्त गर्ने समय रहेको छ र रमाइलो यात्राको योग पनि रहेको छ। सबैको प्रशंसा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यात्रा तत्र सर्वत्र तपाईको प्रशंसा बढेर जाने देखिन्छ। अरूको हेर्ने दृष्टिकोण पनि तपाईमा परिवर्तन भएर जाने देखिन्छ। नवीन क्षेत्रको अध्ययन अनुसन्धान र खोजमा तपाई व्यथित हुनुहुनेछ। आजको दिन त्यतातर्फ लाग्नेछ र रमाइलो जमघटमा पनि तपाई सरिक हुनुहुनेछ।
हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सक्नेछ र नवीन मित्र मिलनको योग पनि रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि अत्यन्तै सुमधुर, दरिलो अनि कसिलो सम्बन्ध भएर जाने देखिन्छ। श्रीमान श्रीमती बीच अनि पारिवारिक सम्बन्ध विशेष गरेर सन्तानका क्षेत्रबाट पनि आज शुभ फल अथवा शुभ समाचार प्राप्त गर्ने दिनका रूपमा पनि रहेको देखिन्छ। विशेष गरेर तपाईँले कुनै पनि काम प्रारम्भ गर्दै हुनुहुन्छ अथवा नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ भने आजको दिनमा शिवजीको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुनेछ र दुध वा दुधजन्य परिकारहरू सेवन गरेर अथवा ग्रहण गरेर तपाईँले आजको दिनलाई शुभारम्भ गर्न सक्नुभयो भने दिन धन्य अनि अर्थपूर्ण भएर जाने देखिन्छ। यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने तपाई महानुभावहरूको अत्यन्तै रमाइलो समय छ, उत्साहप्रद समय पनि छ। रचनात्मक अनि सकारात्मक कार्यकलापमा तपाई सरिक हुनुहुनेछ। अध्ययन र अनुसन्धानका क्षेत्र पनि तपाईका लागि शुभदायक नै रहेका छन्। प्राविधिक क्षेत्र, प्रविधिका क्षेत्र, टेक्नोलोजीका क्षेत्रबाट तपाईले भरपूर मात्रामा सफलता प्राप्त गर्ने देखिन्छ। विशेष गरेर व्यापारमा लाग्नेहरूका लागि जग्गाको क्षेत्र पनि शुभदायक रहेको छ। कपडा, वस्त्र इत्यादि क्षेत्र पनि शुभदायक रहेको छ भने फलामजन्य पदार्थहरूको तपाईले आजको दिनमा व्यापार व्यवसाय गर्न सक्नुहुनेछ। त्यसबाट पनि व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले प्रशस्त मात्रामा, प्रचुर मात्रामा आजको दिनमा सफलता प्राप्त गर्ने देखिन्छ। यसै गरेर नोकरीमा लाग्नेहरूका लागि पनि प्रशासनिक क्षेत्रमा लागेका व्यक्तिहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। खेलजन्य कुराहरूमा लागेका व्यक्तिहरूले पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने आजको दिन रहेको देखिन्छ। तसर्थ के छ भन्दा समग्र क्षेत्रमा लागेका व्यक्तिहरूको आजको दिन कुम्भ राशि हुनुका अत्यन्तै सुमधुर छ। आत्मीय जनहरू बढ्ने भएका कारणले गर्दा प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमती र सन्तान पक्षको सम्बन्ध अथवा दाजुभाइ बीचको सम्बन्ध, दिदीबहिनी बीचको सम्बन्ध पनि सुमधुर भएर जाने देखिन्छ। आत्मीयता बढेर जाने देखिन्छ। तसर्थ अझ आजको दिनलाई अझ बढी अर्थपूर्ण अनि शुभदायक बनाउनका लागि विशेष गरेर जो रङहरूलाई प्राथमिकता दिन सक्नुहुनेछ, सेतो रङलाई धेरै मात्रामा प्राथमिकता दिनुहोस् र अगाडि बढ्नुहोस्। आजको दिन तपाईँको थप अर्थपूर्ण भएर जाने देखिन्छ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा अन्तिम राशि मीन राशि। मीन राशि हुने तपाई महानुभावहरूको रमाइलो यात्राको योग रहेको छ अथवा यात्राजन्य कुरामा तपाईको आफ्नो समय व्यतीत हुनुहुनेछ। छोटो या लामो दूरीको यात्रा तपाईले तय गर्न सक्नुहुनेछ र त्यो यात्रा फ्रुटफुल अथवा थप अर्थपूर्ण अथवा उद्देश्यपूर्ण भएर जाने देखिन्छ। र तपाईले आँटेका ताकेका कामहरू अथवा पुराना हुन नसकेका कामहरू, सम्पादन हुन नसकेका कार्यहरू पनि तपाईको आज ग्रह गोचरका अनुसार तपाईले त्यसबाट सकारात्मक सफलता प्राप्त गर्ने देखिन्छ। विशेष गरेर तपाईलाई आफ्ना सन्तानका पक्षबाट शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ। उनीहरूको लगनशीलता, मेहनतले तपाई आफ्नै प्रफुल्लित हुने अवस्था रहेको छ भने विद्यार्थीवर्गहरू पनि रचनात्मक सकारात्मक क्षेत्रमा लाग्ने देखिन्छ र खोज अध्ययन र अनुसन्धानमा लाग्दाखेरि उनीहरूले धेरै मात्रामा सफलता प्राप्त गर्ने पनि देखिएको छ। विशेष गरेर भूगोलका क्षेत्रमा, टेक्नोलोजीका क्षेत्रमा अनि विशेष गरेर अर्थशास्त्रका क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन विद्यार्थीवर्गहरूका लागि थप अर्थपूर्ण अनि उचाइमा पुग्ने देखिन्छ। विशेष गरेर व्यापारमा लाग्नेहरूका लागि जल जमिनमा गरिएका लगानीहरू आजका लागि उपलब्धिपूर्ण रहन्छन्। तथापि त्योभन्दा बढी तपाईँ कस्मेटिक चिजहरूमा जोडिन सक्नुहुन्छ। आज शुक्रबारको दिन र कस्मेटिक चिजले पनि तपाईलाई अगाडि बढ्नका लागि फेसनेबल कुराहरूमा अगाडि बढ्न सक्नुभयो भने, तिनीहरूको व्यापार व्यवसायलाई द्रुततर गतिमा अगाडि बढाउन सक्नुभयो भने त्यसबाट पनि प्राप्त अथवा सोचे अनुरूपको तपाईले उपलब्धि हासिल गर्न सक्नुहुनेछ। नोकरीमा लाग्नेहरूका लागि मध्यम अवस्थाको दिन रहेको छ। विशेषतः आफ्नो स्वास्थ्यमा अलिकति ख्याल पुर्याउनुहोस्, आहार विहारमा अलिकति संयमता अपनाउन सक्नुभयो भने मीन राशि हुने महानुभावहरूको आजको दिन धन्य अनि शुभ भएर जाने देखिन्छ। यो त रह्यो मीन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन, हामी राशिफलसँग जोडियौं। मेषादि राशिहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा चर्चा गर्यौं। अबको क्रममा हामी विशेष गरेर वास्तु टिप्सलाई समाविष्ट गर्छौं। अबको क्रम भनेको वास्तु टिप्स अथवा वास्तु सम्बन्धी जानकारी है। विशेष गरेर हामी एउटा यस्तो वनस्पतिका बारेमा चर्चा गर्छौं आजको दिनमा, जुन वनस्पतिले तपाईको धेरै सुख, समृद्धि, शान्ति हरेक किसिमका विषयवस्तुहरूको आमन्त्रण गर्नका लागि सहयोग गरिरहेको हुन्छ। घरमा एउटा केराको बोट मात्रै राख्न सक्यौं अथवा रोप्न सक्यौं र यदि त्यो छ भने मात्रै पनि धेरै सफलता हामीले प्राप्त गर्न सक्छौं। केरालाई एउटा बृहस्पति ग्रहको कारकका रूपमा लिने गरिन्छ। बृहस्पति ग्रह आफैमा भाग्य, समृद्धि अनि आय आम्दानीको एउटा महत्त्वपूर्ण ग्रहका रूपमा पनि लिने गर्दछ अथवा सुख, समृद्धि र खुसीको आगमनका लागि बृहस्पति ग्रहको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो ग्रहको कारक तत्त्व अथवा वनस्पतिका रूपमा विशेष गरेर केरा रहने गर्दछ। दर्शकवृन्द, यदि त्यो केरा बिहिबारको दिन हामीले रोप्न पनि सक्छौँ र त्यसलाई रोप्यौँ भने त्यसबाट प्रचुर मात्रामा उपलब्धि हासिल गर्न सक्छौँ। रोपेर मात्रै हुँदैन, त्यसलाई रोपिसकेपछि गोडमेल इत्यादि कुरा त आखिरी हामीले गर्नै पर्छ। त्यो गर्न सक्यौँ भने थप अर्थपूर्ण रहन सक्दछ। तसर्थ हामी बिहिबारको दिन अझ पाकेको केरा दान गर्न सक्यौँ। दान पनि यस्तो कि दानै भनेर हामीले दान नगरौँ। कसैले पनि दान दिएको भन्दा अलिकति हेर्ने दृष्टिकोण फरक हुन सक्छ, तर हाम्रो सोचाइ के हुनु पर्यो भन्दा कसैलाई झुक्क्याएर भए पनि है हामीले केरा चाहिँ खुवाउन सक्यौँ भने, पाकेको केरा खुवाउन सक्यौँ भने बिहिबारको दिन त्यसबाट तपाईँले सुख, समृद्धि, शान्ति हरेक किसिमका उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। अथवा बहाना बनाई बनाई हामीले केरा खुवाउने कार्य गर्न सक्यौँ भने बिहिबारको दिन हामी दान गर्ने कुरामा, हामी दानवीर बन्ने कुरामा किन पछाडि हट्ने? सामान्य एउटा केरा मात्रै दान गर्दाखेरि ठुलो उपलब्धि हासिल हुने रहेछ भने हामी त्यसबाट किन पछाडि हट्ने है? तर अरूलाई केरा खुवाउनुहुन्छ, आफूले चाहिँ त्यो दिन केरा नखानुहोस्। बिहिबारको दिन पाकेको केरा आफूले नखाँदा नै उपयुक्त हुन्छ। अरूलाई चाहिँ हामी खुवाउन सक्छौँ। अथवा कसैको कुण्डलीमा बृहस्पति कमजोर छ भने बिहिबारको दिन केरा रोप्न सक्नुहुनेछ र त्यो केरालाई 7 पटकसम्म प्रदक्षिणा गर्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ र केरामा जल चढाउन सक्नुहुनेछ। यसले पनि तपाईँको बृहस्पति दरिलो बनाउनेछ, भाग्य शुभदायक बनाउन सहयोग गरिरहेको हुन्छ है। तसर्थ के छ भन्दा दाम्पत्य जीवनमा खटपट आइरहन्छ, विवाद उत्पन्न भइरहन्छ अथवा आत्मीयता एकदमै कमजोर भएर जान्छ भने त्यसबाट कसरी छुटकारा प्राप्त गर्ने भन्ने किसिमका अवस्था पनि सिर्जना भइरहेछन्। यसबाट बच्नका लागि पनि हामीले केराको परिक्रमा गर्न सक्छौँ, केरामा जल चढाउन सक्छौँ। यसबाट मनज्ञ मात्रामा आत्मीयता बढेर जाने देखिन्छ, बृहस्पति सुमधुर भएर जाने देखिन्छ, भाग्य समृद्धि कारक ग्रह पनि मजबुत भएर जाने देखिन्छ। मेरा महोदयहरू, मेरा दर्शकवृन्दहरू, तपाईँहरू के बुझ्नुपर्छ भने यदि कसैको ढिलो विवाह छ, विवाहको समस्या आइरहेको छ भने त्यो समस्याबाट कसरी छुटकारा प्राप्त गर्ने? यदि इच्छा नहुँदा नहुँदै ढिलो विवाह हुनु त स्वाभाविक हो, तर इच्छा हुँदा हुँदै पनि समयमा विवाह हुन सकेन भने यसबाट बच्नका लागि पनि बिहिबारको व्रत बस्ने र केराहरूलाई दान गर्ने र आफूले केरा नखाने काम गर्यौँ भने पनि यसबाट प्रशस्त मात्रामा फल प्राप्त गर्न सक्छौँ। अझ बढी महत्त्वपूर्ण कुरा त के छ भन्दा यदि त्यस्तो समस्या छ भने त्यो बिहिबारको दिन केराको पातमा भोजन गर्न सक्छौँ। केराको पातमा बिहिबारको दिन गरिएको भोजनले एउटा छुट्टै किसिमको भाइब्रेसन हाम्रो शरीरभित्र लैजान्छ, इनर्जी लैजान्छ र जसले एउटा बृहस्पति कारक ग्रहलाई, बृहस्पतिलाई मजबुत बनाउनका लागि सहयोग गर्छ। बिहिबार केरा रोप्न पनि सक्छौँ, हामीले केरा दान गर्न पनि सक्छौँ, त्यसको स्याहार सुसार र सम्भार गर्न पनि सक्छौँ, जल अर्पण गर्न पनि सक्छौँ र त्यसको परिक्रमा गर्न पनि सक्छौँ। यसले तपाईँको भाग्य अथवा बृहस्पतिलाई मजबुत बनाउनका लागि महत्त्वपूर्ण सहयोग गरिरहेको हुन्छ। दर्शकवृन्द, आज हामीले एउटा यस्तो वनस्पतिका बारेमा जानकारी दियौँ अथवा यसका बारेमा जानकारी प्राप्त गर्यौँ। विशेषतः यो वास्तुसँग पनि जोडिन्छ। घरमा यसलाई समाविष्ट गर्न सक्यौँ भने जीवनमा ठूलो परिवर्तन अथवा कायापलट ल्याउन सक्छौँ। यसलाई हृदयङ्गम गर्नुहोस्, मनन गर्नुहोस् र व्यावहारिक रूपमा पनि उतार्नुहोस् भन्ने हाम्रो कामना छ। आज हामी भाग्यदर्शन कार्यक्रममा आजको पञ्चाङ्ग, राशिफल, तिथिमिति, शुभ समय र वास्तु टिप्सलाई समाविष्ट गर्यौँ। दैनिक जसो यसरी हामी प्रस्तुत हुने गर्दछौँ। शनिबारको दिन तपाईँले शनिवासरीय श्रृङ्खला अलिकति पृथक किसिमको रहने गर्दछ। तपाईँको जन्म समय, जन्ममिति र जन्मस्थान इत्यादि टिपाएर तपाईँले आफ्ना बारेमा विभिन्न किसिमका जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः हाम्रो स्टुडियोको फोन नम्बरमा तपाईँले सम्पर्क गरेर यस विषयमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो 6 बजेदेखि 6:50 सम्म रहनेछ। बिहान श्रृङ्खला अथवा हामी लाइभमा नै जोडिने गर्दछौँ। विशेषतः शनिबारका दिन बिहान 6 बजेदेखि 6:50 बजेसम्म। तपाईहरू यसमा जोडिन सक्नुभयो भने आफ्ना बारेमा विभिन्न किसिमका उत्सुकताहरू मेट्न सक्नुहुनेछ र यसबाट मनकी मात्रामा तपाईले फाइदा पनि लिन सक्नुहुनेछ। यति भन्दै म आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य माधव भूषाल साथसाथै प्रविधि कक्षमा रहनुहुने हाम्रा मित्रहरू कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। हार्दिक नमन। तपाईहरूको आजको दिन शुभ रहोस्, मंगल रहोस् र हरेक क्षेत्रमा तपाईको जय होस् भन्ने कामना गर्दछौँ।